5मा आज पुरा पञ्चेबाजाको साथमा हिँड्नुभयो। फर्स्ट अफ अल त कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते सबैलाई नमस्ते।
आज एकदमै मरुन ड्रेसमा निकै राम्रो देखिनु भएको छ। कायरा बुटिकको सायद यो कमाल हुनुपर्छ, हाम्रो रोजिनाजीको कमाल हुनुपर्छ। कतिको खुसी लागिरहेको छ?
एकदमै धेरै खुसी। ऱ्याम्पमा जाँदाखेरि एकदम धेरै हुटिङ आइरहेको थियो, त्यो हिसाबले पनि खुसी थिएँ अनि नर्भस पनि भएँ। पहिलोचोटि स्टेजमा यसरी नर्भस भएको म, त्यति डर लागेको कि, किनभने यति धेरै लामो लुगा होइन, यसलाई सम्हाल्नु कि आफ्नो आफ्नो एटिट्युड देखाउने कि के गर्ने हो, आफै त्यो नर्भस भइसकेको थिएँ म। तर पनि एकदमै राम्रो सिकाउनु भएको थियो उहाँहरूले, त्यही अनुसार गरेँ। अनि कायरा बुटिकले चाहिँ अन्नपूर्णमा सेलिब्रेटी रनवे हुँदाखेरि पनि एकदम एक्स्ट्रा एकदम धेरै मैले वाह वाह पाएको थिएँ, त्यस्तै भएर अफर गर्नुभयो यसपालि पनि ओके गर्छु भनेर भने। रोजिनालाई एकदम thank you so much.
पञ्चेबाजाको साथमा भयो यो वाक चाहिँ सायद यो अलिकति भिन्न प्रकारको छ। अब पञ्चेबाजा लिएर आउने कोही खोज्नु भएको छ अथवा समय हुँदैछ? सायद विवाहको धेरै प्रसङ्ग निस्किन्छ।
विवाहको धेरै निक्लिन्छ र म विवाहको प्रसङ्ग निक्ल्दा खुसी पनि हुन्छु। मेरो शुभचिन्तकले नै निकाल्नु भएको कुरा हो, दिपालाई राम्रो होस्, यसको सेटल होस् भनेर जुन मलाई शुभचिन्तकले दिएको यो राम्रो कुरा नै हो। र पञ्चेबाजाबाट जुन ऱ्याम्पमा आएँ, पञ्चेबाजा आइराख्दाखेरि अगाडि हिँडिराख्दाखेरि म पछाडि हिँडिरहेको थिएँ, यसले यस्तरी छोपेर हिँडिरहेको थिएँ, कतै लड्ने पो हो कि कतै के पो गर्ने हो कि भनेर डर पनि लागिरहेको थियो है। तर पनि अब सबै कुरा लेखेको हुन्छ, देखेको हुँदैन। काम गर्दै जाउँ, भगवान्को कृपाले काम गरिरहन पाऊँ, यही ठुलो कुरा हो।
विवाहको कुराकानी गरिरहँदा कहिलेकाहीँ इन्टरभ्यू लिने मान्छेलाई एक समय झ्याममा हान्न मन लाग्दैन?
माया हो त्यो, एकदमै जादुकी झप्पी लिन मन लाग्छ।
जस्तै अघि पनि अलिकति कुराकानी भयो, सायद यङ एजमा यङ्स्टरमा चाहिँ अलिक बढी रिक्वेस्टहरू आउँथ्यो, विवाहको प्रस्तावहरू आउँथ्यो, अहिले चाहिँ छ कि छैन?
अहिले चाहिँ अब यति निर्देशक भइसके, अब यस्तो गरिसके, यसको आफ्नै हाउस छ, आफ्नै ऊ छ भनेर भन्दाखेरि चाहिँ अलिकति अलिक कम आउँछ, तर उहाँहरूले त्यो अटोमेटिकली त्यस्तो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले नआएकोमा खुसी पनि छु, किन काम गर्न पाइनँ।
आउन चाहिँ आउँछ।
आउन चाहिँ आउँछ होइन। फेसबुकहरूमा त अब I love you भन्ने त अब एकदम कमन वर्ड भइसक्यो अहिले होइन। I love you अनि गर्ने त त्यो त कमन नै भइसक्यो। त्यस कारणले गर्दा होइन, विवाह गर्नको लागि विवाह प्रस्ताव राख्दैमा विवाह हुँदैन मेरो विचारमा चाहिँ। उसलाई बुझ्नु पर्यो, उसले मलाई बुझ्नु पर्यो। दिपाश्री हेर्दा पो चटक्क राम्रो छ, उसको गुण होला अवगुण होला, सबै कुरालाई एक्सेप्ट गर्ने मान्छेले चाहिँ के अरे चाहिँ हेर्नु पर्यो। त्यस्तै भएर त नि पहिला पहिला कुरा चिन्न जाँदाखेरि अलिक पर गर ल, कुराकानी गर है भन्थे। अहिले त कहाँ कुराकानी गर्ने, ए के हो बिहा गर्ने, म्यारी मी भनेर लेखेर पठाउँछ।
जस्तै दिपाश्री निरौलाले यो जुन ड्रेसमा आज हुनुहुन्छ, कायरा बुटिकले यो एकदमै राम्रो डिजाइन गर्नुभएको छ, यो लगाइरहँदा चाहिँ भोलि नै केटा खोजेर बिहा गरिहाल्यो कि जस्तो लागेन?
त्यस्तो त लागेको छैन किनभने हजुर thank you.
निकै राम्रो देखिनु भएको छ।
मलाई मरुन ड्रेस एकदम मनपर्छ अनि त्यही भएर पनि मलाई रोजिनाले मरुन ड्रेस बनाइदिएको छ। त्यस्तो बिहा गरिहालौँ, पहिला पहिला चाहिँ एकदम हुन्थ्यो, पहिला चाहिँ एकदमै साथीभाइको बिहाहरूमा जाँदाखेरि चाहिँ अनि त्यस्तो फिल हुन्थ्यो, तर आजकल चाहिँ मेरो करियर नै ठुलो जस्तो लाग्छ मलाई।
अब अलिकति यो विवाहको अनि आजको यो रनवेलाई अलिकति साइडमा राखेर कारको कुरा गरौँ। अपग्रेड हुनुभएको छ, सेन्ट्रोबाट हामी i20मा उक्लिसकेका छौँ। यो गिफ्ट छक्का पञ्चा टिमबाट कस्तो रह्यो?
एकदमै राम्रो मरुन ड्रेस मन परे जस्तै मरुन कार दिनुभएको छ। अनि मेरो डाइरेक्टरले चाहिँ यति राम्रो फिल्म मलाई दियो भनेर एउटा उपहार, एउटा कीर्तिमानी फिल्मको लागि पनि यो उपहार हो, दर्शकले दिएको उपहार पनि हो। र दिपकजी, स्पेसल्ली दिपकजी र इन्टायर मेरो प्रोड्युसर साथीहरू, अरू साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकले यति धेरै कीर्तिमानी चलचित्र बनाएर नामसँगै दाम दिनुभयो अनि यति धेरै हामीलाई वाहवाह दिनुभयो। जे गर्दा पनि, चाहे त्यो गीत गाउँदा होस्, चाहे फिल्म खेल्दा होस्, टेलिफिल्म गर्दा होस्, रामविलास धनियाँ बन्दा होस्, ऱ्याम्पमा उत्रिन होस्, जे गर्दा पनि यति धेरै माया पाउँछु।
जस्तै गाडी किन्दा पनि सायद त्यो मरुन कलर चाहिँ ज्योतिषलाई देखाएर नै भिनाजुको सजेसनमा लिनुभएको थियो होला सायद।
भिनाजुकै सजेसमा हो, विश्व भिनाजु अस्ट्रेलियामा हुनुहुन्छ। म राति बिहान केही भन्दिनँ, भिनाजु मेरो चाहिँ यो लक्की कलर अनि त्यसपछि लक्की नम्बर अनि लक्की गाडी के हो भनेर सोधिहाल्छु, अनि कहिले लिने भनेर सोधिहाल्छु। एकदम दुःख दिन्छु भिनाजुलाई। विश्व भिनाजु I love you.
बिहा चाहिँ कहिले हुन्छ भनेर सोध्नु भएको छ कि छैन?
भिनाजुले साँच्चै भन्नुभएको छ, मलाई के भन्नुभएको छ, म भर्सक सोध्दिनँ तर मेरो बुवाले सोध्दै हुनुहुन्छ। अनि बुवाले सोद्धा चाहिँ भिनाजुले के भन्नुहुन्छ भने अहिले यति राम्रो करियर छ, यसलाई काम गर्न दिइरहनु नि, विवाह त भइहाल्छ नि, लेखेपछि भइहाल्छ, समय आएपछि म भनिहाल्छु नि भनेर भन्नुहुन्छ। सायद समय आएको छैन होला।
सायद समय आएपछि यो जरुर पनि हुन्छ।
हुन्छ, किनभने विवाह गर्ने साथी भनेकै चाहिने अलिकति अलिकति एज ढल्केपछि हो, किनभने उसँग आफ्नो केयरिङ गर्न आफ्नो सेयर गर्न पायो, केयर गर्न पायो। त्यस कारणले गर्दा अहिले त तगडा छु, ह्याप्पी छु, हिँडिरहेको छु, तर भोलि पर्सि कोही आउला नि, लेखेको छ भने त आइछ, आउँछ आउँछ।
जस्तै कायरा बुटीको तर्फबाट रोजिनाजी पनि हुनुहुन्छ, अलिकति अगाडि आइदिनुलाई निकै निकै राम्रो बनाउनु भएको छ। यो चाहिँ स्पेसल सेलेक्सन के थियो खासमा चाहिँ आज दिपाजीलाई चाहिँ यही ड्रेसमा, जस्तै अलिकति यो बेहुलीको ड्रेस अलिअलि त्यस्तो झल्को आउँछ, के थियो खासमा यसको रहस्य पछाडिको मेहनत?
खास चाहिँ फर्स्टमा चाहिँ मेरो अब म बिजनेसको लागि मैले फेसन सो गर्छु होइन, मेरो यो बिजनेस प्रमोसनको लागि। अनि मैले चाहिँ स्पेसली बुटिकको चाहिँ के देखाउन चाहन्छु भने यो ब्राइडलमा चाहिँ अलिकति एक्स्ट्रा डिजाइन पनि होस्। सबैले बेहुलीहरूले एउटै टाइपको लुगा ड्रेसअप गर्छन् होइन, तर मैले चाहिँ के एक्स्ट्रा बेहुलीले पनि के एक्स्ट्रा लगाउँदाखेरि राम्रो देखिन्छ भनेर मैले चाहिँ दिपाजीलाई स्पेसल, उहाँ अनम्यारिड पनि हुनुहुन्छ, बिहे गर्ने उमेर पनि भइसकेको छ, त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ बिहे गरोस् भनेर भन्नुहोस् भनेर यो ब्राइडल ड्रेसमा मैले निकालिदिएँ।
त्यही भएर त्यो मात्रै क्वेसन आइरहेछ।
खास चाहिँ स्पेसली त्यही हो। अनि मैले एक्स्ट्रा चाहिँ पञ्चेबाजा यो चाहिँ अब अहिलेसम्म भएको पनि छैन होइन, अनि मलाई चाहिँ जे कुरा पनि केही एक्स्ट्रा गरौँ जस्तो लाग्छ, त्यस कारण मैले यो स्पेसली चाहिँ यो दिपा दिदीको लागि स्पेसल मैले यो प्रोग्राम मतलब यो सिक्वेन्स राखेको हो उहाँको लागि।
Thank you.
जस्तै अब विवाहको कुराहरू धेरै निस्किन्छ, दिपाश्री निरौलाको ड्रिम म्यान चाहिँ कस्तो हुन्छ,
त्यस्तो एकदमै भयङ्कर भन्ने सोच्दिनँ म, तर मलाई बुझ्ने होस्। मेरो आफ्नो यति वर्ष लगाएर मैले आफ्नो करियर इस्ट्याब्लिस गर्न खोजिरहेको छु, गरिरहेको छु। मलाई बुझ्ने खालको मान्छे चाहिँ मलाई आओस्, किनभने अब तैँले चटक्क छोडिदियो यो लाइन, यस्तो गरिदियो भनेपछि त म केटा छोड्न सक्छु, लाइन छोड्न सक्दिनँ।
कस्तो जोडी सुहाउला दिपाजीलाई?
दिपा दिदीलाई यसमा चाहिँ अलिकति मलाई गाह्रो भयो कि दिपा दिदीलाई कस्तो जोडी छ होला भनेर। एकदम कस्तो जोडी छ होला भन्दा नि अब उहाँको चोइस पक्कै पनि राम्रै हुन्छ। मेन कुरा चाहिँ अनेस्ट हुनु पऱ्यो, लभिङ केयरिङ हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, त्यही हो, त्यो भयो। हजुर,
निकै माया गर्नुहुन्छ।
मैले उहाँलाई यस, हामी त एकदम फ्यामिली जस्तै हो, दिदी बहिनी, एकदम माया गर्छु म, उहाँले पनि गर्नुहुन्छ।
एकदमै गर्छु, धेरै गर्छु।
हजुर।
जस्तै जनता जान्न चाहन्छ दिपाश्री निरौलाको भनौँ अथवा पति अथवा ड्रिम म्यान चाहिँ फिल्मी क्षेत्रबाटै हुन्छ भन्ने कति पर्सेन्ट चान्सेस छ?
के थाहा, गड नोज।
होइन, यो क्षेत्र बुझेको भनेपछि त यही क्षेत्रको होला भन्ने सम्भावना बढी निस्किन्छ नि होइन?
यो क्षेत्रको पनि हुनसक्छ, बाहिर पनि त यो क्षेत्र बुझ्ने मान्छेहरू हुन्छन् होला होइन, नहुने भन्ने छैन, तर त्यतातिर अलिकति ध्यान नदिएको हुनाले चाहिँ यो कुरा आइरहेको छ। अहिले चाहिँ मैले एकदमै फोकस चाहिँ मेरो आफ्नो कलाकारितामै दिएको हुनाले चाहिँ अलिकति विराटनगरबाट पहिला पहिला कुरा आउँदाखेरि चाहिँ बुवाले चाहिँ अब छोरीको इच्छा हो, उसको इच्छा मार्नु हुँदैन भन्ने खालको बुवाले जुन कुरा गर्नुहुन्थ्यो, मलाई पनि एकदमै विवाह गर्नुपर्छ, लेखेको हुन्छ, आजै हुन्छ भोलि हुन्छ थाहा छैन, चटमङ्नी पट विवाह पनि भन्छ, त्यस कारणले गर्दा थाहा छैन। तर पनि म चाहिँ एकदमै ह्याप्पी छु, यति धेरै मलाई केयरिङ गरेर दिपाको बिहा होस्, यसलाई राम्रो होस् भनेर सोचिदिने शुभचिन्तकलाई चाहिँ एकदमै thank you so much.
अब अलिकति चलचित्रको कुराकानी गरौँ। अब टिमअप हुने भनेर एउटा नयाँ खबर सार्वजनिक भएको छ, विकास आचार्य, निश्चल स्वस्तिमा अनि दीपक दिपाको चाहिँ टिमअप भएर चलचित्र निर्माण हुने भन्ने कुरा छ। यो चाहिँ कतिसम्मको सत्य हो र काम कसरी अगाडि बढ्दैछ?
कुरा भइरहेको हो, एग्रिमेन्ट चाहिँ भएको छैन, तर कुरा चाहिँ भइरहेको हो। कुरा हुँदाहुँदै न्युज आयो, त्यसलाई पनि हामीले सकारात्मक रूपले लियौँ, किनभने हामीले गरेको कुराहरू यति चाँडै यति व्यापक हुन्छ, यो पनि ठुलो कुरा हो। र कुरा निश्चलजीसँग स्वस्तिमाजीसँग पनि भइरहेछ। विकास दाईको स्क्रिप्ट एकदमै राम्रो छ, त्यही भएर विकास दाईले चाहिँ हामीसँग दाईले मान्नुभयो हामीसँग काम गर्नलाई, अनि हामीले पनि दाईसँग मान्यौँ। त्यस कारणले गर्दा जोइन्टली यो प्रोजेक्ट आउँदैछ। स्क्रिप्ट राम्रो छ, स्क्रिप्ट राम्रो भएपछि हामी जोसँग पनि काम गर्न कम्फर्टेबल फिल गर्छौँ।
विकास आचार्य निर्देशन गर्दै हुनुहुन्छ।
विकास दाईले एकदमै राम्रो डाइरेक्टर विकास आचार्य, उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ। हामी लगानी गर्दैछौँ। खेल्ने नखेल्ने चाहिँ अलिक पछिको कुरा हो, स्क्रिप्टमै काम भइरहेछ। दिपकजीले रिराइट पनि गरिरहनु भएको छ। त्यसपछि निश्चलजी र स्वस्तिमाजी अनि जितु नेपालजी सबैजना हुनुहुन्छ। टिमवर्क एकदम राम्रो छ। प्रायः सबै कमेडियन आर्टिस्टहरू पनि देख्न पाउनुहुन्छ यो फिल्ममा। कमेडी र सेन्टिमेन्टलको चाहिँ फ्युजन हो चलचित्र।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त यति धेरै माया दिनुभएको छ, मायै माया छ, माया नै माया छ दर्शकलाई, तपाईँलाई भेट्न आउँदैछु अर्को प्रोजेक्टमा, तपाईँलाई भेट्न आउँदैछु अर्को प्रोजेक्टमा। यो प्रोजेक्ट पनि हजुरहरूलाई एकदमै मन छुने अनि इन्टरटेनमेन्टले एकदमै भरिपूर्ण भएको प्रोजेक्ट लिएर आउँदैछौँ। सो हजुरहरूले मन पराउनुहुन्छ, यति धेरै माया दिनु ल। Thank you.
स्टेजमा प्रस्तुत हुँदै हुनुहुन्छ दिपा सेरिङ। बाजा बज्यो, जन्ती आयो। मातै बनाएको रहेछ त आज त। जिन्दगीमा पहिलोचोटि दुलैले बाजा बजाउँदै दुला खोज्दै हिँड्यो नि देखियो। ठुलीले हाँस्न नि मिले होइन। हाम्री दिदी हुन्, आज त हेर नि। होइन केही छैन दिदी, धन्यवाद। ए तपाईँसँग यहाँ पढ्नुपर्ने एकछिन खोइ त हेरिहाल्छ नि, मोडल परे। उहाँसँगै हिँड्ने कार्यक्रम थियो हाम्रो। अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कायरा बुटिकको तर्फबाट रोजिनाजी आउँदै हुँदै यो सबै कार्यक्रमको एकदमै आयोजक, एकदमै सबैलाई राम्री बनाउने उहाँ हो, स्वयं आफै राम्री हुनुहुन्छ, सबलाई एकदमै ब्युटिफुल बनाउने। अब मेकअप आर्टिस्टलाई पनि म निम्त्याउन चाहन्छु, मेकअप गराउने जसले राम्रो बनाउनु भएको छ। त्यसै।
कायरा रनवे।